सार्वजनिक जग्गामा घर टहरा बनाउने र अरूको जग्गामा लिजमा टहरा बनाएर व्यापार गरेर बस्ने त एकदमै निम्न स्तरको मान्छे हो। त्यस्तो किसिमको मान्छेहरूलाई चाहिँ अलिकति सरकारले ध्यान नदिएको कि जस्तो मलाई लागिरहेछ। त्यही कारणले म यसको लागि चाहिँ जानुपर्छ। हामी डेलिगेसन जाने हो कि ज्ञापन पत्र बुझाउने हो कि हामीले के के भन्ने हो, के के गर्ने हो, त्यसको लागि चाहिँ हामी सधैँ चाहिँ सङ्घीय सरकार र यो बुढीगण्डकी इकाइमा चाहिँ हामी बारम्बार यसलाई चाहिँ हामीले घचघच्याउन गइरहेका छौँ। छिटो छरितो तरिकाले यो जुन 3 महिनामा चाहिँ शिलान्यास हुने कुरो छ त्यो चाहिँ भयो भने हाम्रो लागि चाहिँ एकदम यो आरूघाट गाउँपालिकाको लागि एकदमै ठुलो महत्त्वपूर्ण विषय छ। हाम्रो चाहिँ एउटा जनचेतना चाहिँ आउनु पर्ने रहेछ। चेतनाको कमी भयो भने विकास जति गरे पनि जनताले बुझेन भने यो हाम्रो लागि हो, आफ्नै हो भन्ने कुरा जनताले जबसम्म महसुस गर्दैन तब विकास गरेको अर्थ हुँदैन रहेछ भन्ने कुरा चाहिँ मलाई यो एक वर्षको अनुभवले बताएको छ। यो डुबान परिहाल्ने हो भनेर यसलाई चाहिँ हामीले पिच गर्ने कुराहरूबाट हामी वञ्चित थियौँ। अब अहिले हाम्रो भर्खरै यहाँ 86 मिटर चाहिँ ढलान हुँदैछ, यो चाहिँ प्रदेश सरकारको उसबाट। अब त्यसलाई निरन्तरता दिएर यो बजार क्षेत्रमा चाहिँ सधैँ धुलाइमा किन राख्ने, यसलाई चाहिँ बरु अब डुबान पर्ने कहिले हो, डुबान पानीमा डुब्ने कहिले हो, यसलाई चाहिँ अब बसुन्जेल त यहाँको मान्छेले नि सहज वातावरण सिर्जना पाउनु पर्यो भन्ने उद्देश्यले यो बजारलाई चाहिँ एउटा पिच गर्ने, कालो पत्रे गर्ने, कसरी चाहिँ यहाँ धुलो हिलो हटाउने भन्ने कुरामा हामी मुख्य जोड दिन्छौँ।
नमस्कार, कार्यक्रम गण्डकी पालिकामा तपाईलाई हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यो कार्यक्रम गण्डकी डायरी र पालिका लाइभको संयुक्त प्रयासमा तयार पारिएको हो। कार्यक्रम गण्डकी पालिका गण्डकी डायरी र पालिका लाइभको फेसबुक पेज र युट्युब च्यानल मार्फत प्रसारण हुने गर्दछ। आजको श्रृङ्खलामा हामी आरूघाट गाउँपालिकाका अध्यक्ष राजु गुरुङसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। साबिकका पाँचवटा गाविसलाई समायोजन गर्दै जिल्लाको आरूघाटलाई केन्द्र कायम गरी आरूघाट गाउँपालिकाको स्थापना भएको हो। निकै नै चर्चा र अन्यलमा रहेको बुढीगण्डकी जलविद्युत आयोजनाका कारण अस्तव्यस्त बनेको आरूघाट गोर्खाका 11 स्थानीय तहमा सदरमुकाम पछिको ठूलो बजारका रूपमा स्थापित भएको बजार हो। करिब 44% उत्तरी गोर्खाले ओगटेको गोर्खाको एक केन्द्रका रूपमा रहेको आरूघाट विकासका हिसाबले पछाडि परेको छ। कारण हो बुढीगण्डकी जलविद्युत आयोजना। यही आयोजनाका कारण समग्र आरूघाटको विकासमा ठूलो धक्का लागेको छ। साबिकका आरू चनौटे, आरू पोखरी, आरू आरबाङ, मानबु र थुमी गाविसलाई 10 वडामा विभाजन गरी 2073मा सरकारले स्थानीय तहको रूपमा विकास गरेको थियो। 2079मा भएको स्थानीय निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वार राजु गुरुङ यस पालिकाको अध्यक्षमा निर्वाचित भएका छन्। शिक्षण, वैदेशिक रोजगार, व्यापार, समाजसेवामा सक्रिय रहेका गुरुङ पछिल्लो समय जिल्ला समन्वय समितिमा रहेर काम गरे। तिनै अनुभवका आधारमा उनले आरूघाटको टिकट पाए र निर्वाचित भए। शालीन र कूटनीतिमा चलाक रहेका गुरुङ पालिका अध्यक्ष भएपछि हरेक महिना काठमाडौँ जाने गर्छन्। कारण हो बुढीगण्डकी जलविद्युत आयोजना। यो आयोजनाका कारण आरूघाट हुँदै उत्तरी गोर्खाका धारचे, चुम्नुर्मी गाउँपालिका जाने सडक अल्पत्र छ। हाम्रो कुराकानीमा पनि प्राय उनले यही आयोजनाका कारण आरूघाटको विकासमा बाधा पुगेको र बजार नै सुनसान भएको भन्दै गुनासो गरेका थिए। देशका प्रधानमन्त्री प्रचण्ड आरूघाटसँग चिरपरिचित रहेको भन्दै उनले बुढीगण्डकी जलविद्युत आयोजना बन्ने आधार प्रशस्त देखेको र बन्नु नै अन्तिम विकल्प भएको बताएका थिए। आजको कार्यक्रममा हामी उनै गुरुङसँग पालिका लाइभका लीलाधर कोइरालाले स्थानीय तह निर्वाचनपछि जनता सामु गरेका प्रतिबद्धता, बुढीगण्डकी आयोजनाको अवस्था र आयोजना नबन्दा यस पालिकाले भोगेको पीडा, गुनासो तथा पालिकाले ल्याउँदै गरेको नीति तथा कार्यक्रम लगायतका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
अब यो आरूघाट बजार विशेष गरी यो हाम्रो आरूघाट गाउँपालिका केन्द्र रहेको छ हाल। यो केन्द्र नै डुबानमा पर्ने भएर चाहिँ हामीलाई यो बजार मुख्य बजार हो यो आरूघाट। यसलाई नै अब डुबानमा परेपछि यहाँकोबाट हुनुपर्ने विकास निर्माणका कामहरू त्यति सजिलोसँग विस्तार हुन सकेको छैन। त्यही भएको कारणले हामीले चाहिँ यो आरूघाट बजारमा रहेका हाम्रो चाहिँ गाउँपालिकाको प्रशासनिक भवन, त्यसपछि गएर चाहिँ क्याम्पस, विद्यालय, यहाँ रहेका चाहिँ अस्पताल, यहाँ रहेका चाहिँ अब विभिन्न वित्तीय संस्थाहरू, यसलाई चाहिँ स्थानान्तरण गर्नुपर्छ। अब हाम्रो यो डुबानको न्युमा हामीले आरूघाटको विकासलाई अवरोध गर्नु हुँदैन। यसलाई स्थानान्तरण गर्नको लागि चाहिँ सङ्घीय सरकारले चाहिँ एकदम महत्त्व दिएर हामीलाई चाहिँ यो कहाँ स्थानान्तरण गर्ने हो, यसको कसरी चाहिँ व्यवस्थापन मिलाउने हो, त्यो कुरा चाहिँ हामीले भर्खरै हामी सङ्घीय सरकारलाई चाहिँ हामी अनुरोध गरेर फर्केका छौँ।
पछिल्लो समय काठमाडौँमा आयोजना निर्माणका विषयमा विविध विषयमा छलफल पनि भए। तपाईँहरू पछिल्लो समय लगातार लगभग एक वर्षको सेरफेरमा तपाईँहरू 3-4 चोटि डेलिगेसन पनि जानुभयो, ज्ञापन पत्र पनि बुझाइरहनु भएको छ। प्रधानमन्त्री, ऊर्जा मन्त्री अथवा सम्बन्धित विद्युत विकास, अहिले बुढीगण्डकी विद्युत विकास कम्पनी भएको छ, उहाँहरूकोबाट चाहिँ तपाईँहरूलाई कस्तो मेसेज आइरहेछ अथवा यो बन्ने नबन्ने एउटा अन्योल नै छ, तपाईँहरूलाई चाहिँ बन्छ कि बन्दैन भन्ने, तपाईँहरूले चाहिँ जनतालाई कसरी चाहिँ बन्छ बन्दैन भन्नेमा कसरी चाहिँ डिफेन्स गरिरहनु भएको छ?
अब यो हामीले यो पछिल्लो समय चाहिँ अलिकति हामीसँग बाँकी रहेको सार्वजनिक जग्गामा बनेको घर टहराहरूको र लिजमा लिएर बनाएका टहराहरूको र केही अरू छुट भएका घरहरूको चाहिँ मुआब्जा वितरणमा यो मङ्सिरदेखि नै हाम्रो रोकिएको छ। त्यसमा चाहिँ हामीले बुढीगण्डकी इकाइमा कुरा गर्दाखेरि चाहिँ हामीले दुई पटकसम्म अर्थ मन्त्रालयमा चाहिँ माग गऱ्यौँ, हामीलाई चाहिँ यो निकास भएन मुआब्जा दिने रकम, अब तपाईँहरू नै जनप्रतिनिधि नै त्यहाँ पुग्नु पर्यो भन्ने जस्तो उहाँको म्यासेज र सन्देश आइसके पछाडि चाहिँ हामी यो जुन हाम्रो डुबानमा पर्ने वडा अध्यक्षज्यूहरू र म यही तत्कालै हामी काठमाडौँ पुगेका थियौँ। हामीले प्रधानमन्त्रीलाई नै माननीय मार्फत चाहिँ प्रधानमन्त्रीज्यूसँग भेटेर चाहिँ यो ज्ञापन पत्र बुझाउने र यसको समस्याको समाधान छिटो गर्नुपर्ने भन्ने चाहिँ कुरा राख्ने विचार हुँदाहुँदै उहाँलाई चाहिँ भेट्न हामीसँग अलिकति हामी सक्षम भएन, उहाँलाई भेट्न सकिएन र हामीले गृहमन्त्रीज्यू, त्यसै गरी अर्थमन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यूलाई चाहिँ भेटेर ज्ञापन पत्रसहित हाम्रो यो रोकिएको मुआब्जा चाहिँ यो असारको मसान्तसम्म चाहिँ यो निम्न स्तरको मानिसहरूको चाहिँ मुआब्जा रोकिएको छ, यो तत्काल चाहिँ तपाईँहरूले यो चाहिँ वितरण गरिदिनुपर्छ, हामीलाई नत्र गाउँपालिकामा बस्ने अवस्था छैन। स्थानीय अब गाउँपालिका अध्यक्ष, वार्ड अध्यक्षज्यूहरूलाई त्यतिकै दबाब र गुनासोहरू आइरहेको छ भन्ने कुराहरू हामीले राख्यौँ र हामीले यो बुढीगण्डकी बन्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ, किनभने धेरैजसो अधिकांशको चाहिँ मुआब्जा पनि प्राप्त भइसकेको छ। यहाँ रहेका घरहरूको जग्गाहरूको कसैको पनि लाल पूर्जा हामीसँग छैन र बन्ने कुरामा चाहिँ यो सधैँ अन्यल छाइरहने होइन, यसलाई तत्काल रूपमा बन्नुपर्छ भन्दाखेरि चाहिँ अहिले कम्पनी मोडलमा बन्ने एउटा कुरा आएको छ। पक्कै पनि यो हाम्रो बजेट भाषणमा पनि यो कुरा भएको छ, सङ्घीय बजेट भाषणमा। अब हामीलाई लाग्छ यो चाहिँ तुरुन्तै सुरु हुने। भर्खरै मैले हाम्रो चाहिँ सङ्घीय माननीय राजेन्द्र बजगाईज्यूसँग सोद्धा पनि उहाँ भर्खरै यो एउटा कार्यक्रममा आउनुभएको छ, क्याम्पसको आज स्थापना दिवस भीमोदय क्याम्पसको। त्यस कारणले उहाँसँग पनि त्यो कुरा गर्दा अब हामीले छिट्टै चाहिँ यो बुढीगण्डकी कम्पनी मोडलमा चाहिँ शिलान्यास गर्ने हो भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। यो अब कति ढुक्क हुने कति नहुने भन्ने कुरा मात्रै हो। अब यो हामी यतिन्जेल विश्वास गरेर ढुक्कसँग बस्ने अवस्थामा थिएनौँ। अब बन्ने भन्ने कुरा चाहिँ बन्न सुरु भयो भने चाहिँ बल्ल हामी ढुक्क हुने हो, बन्न सुरु नहुन्जेल हामी ढुक्क हुँदैनौँ।
बुढीगण्डकी आयोजना विकास कम्पनी मार्फत समिति हुँदै पुनर्वासमा पुग्यो। पुनर्वासबाट नै पछिल्लो समय नीति तथा कार्यक्रम मार्फत त्यो पनि खारेज भएर कम्पनी मार्फत आयो, बन्ने भनेर एक खालको सूचना आयो। सरकारका मातहतका निकायका अथवा प्रधानमन्त्री निकटका मान्छेहरूको स्रोतलाई आधार मान्दाखेरि अथवा कुरालाई मान्दाखेरि लगभग 3 महिनाको सेरफेरमा बुढीगण्डकी आयोजनाको शिलान्यास गर्ने भनेर एक खालको विषयवस्तु बाहिर आएको छ। त्यसमा आरूघाटवासी चाहिँ कसरी विश्वस्त हुन सक्छन्? तपाईँलाई के त्यस्ता आधार के लाग्छ देख्नुहुन्छ?
अब सबभन्दा ठुलो कुरो त यसमा त विश्वासै गर्ने कुरो भयो होइन। सबभन्दा किनभने अब विश्वासले नै यो संसार अडेको छ, हामीले पनि विश्वासै गर्ने कुरो भयो। किनभने योभन्दा अगाडिको गतिविधिहरू हेर्दा, योभन्दा अगाडि बोलेका कुराहरू जति पनि आश्वासनहरूलाई हेर्दा चाहिँ विश्वास गर्न सकिँदैन। तैपनि हामीले सरकारलाई नै विश्वास नगर्ने भन्ने कुरा पनि भएन। हामी पनि स्थानीय सरकार एउटा सरकारकै एउटा अङ्ग हो। सरकारबाट चाहिँ हामीले विश्वास नगर्दै गर्दा त्यसको पनि फेरि अपनत्व नहोला। त्यही कारण हामी यसमा विश्वास पनि गर्छौँ र छिटो छरितो तरिकाले यो जुन 3 महिनामा चाहिँ शिलान्यास हुने कुरो छ त्यो चाहिँ भयो भने हाम्रो लागि चाहिँ एकदम यो आरूघाट गाउँपालिकाको लागि एकदमै ठुलो महत्त्वपूर्ण विषय छ। त्यही कारणले हामी यसमा सुरुवात गर्ने कुरामा बरु हाम्रो तर्फबाट चाहिँ कुन किसिमले समन्वय सहकार्य के गर्नुपर्छ हामी त्यो गर्नको लागि चाहिँ हामी तयार भएर अगाडि बढ्छौँ र हामी त्यो गर्न पनि तयार छौँ। र विशेष गरी चाहिँ मेरो भनाइ चाहिँ के हो भने यो आरूघाट बजारलाई विशेष गरी डुबानमा पर्दै गर्दा यसले बेहोर्नु परेका अहिलेसम्मका क्षतिहरू, यो आरुटारको जग्गा र आरु चनौटीको चाहिँ 186 किता जग्गा जमिनहरू चाहिँ रोक्का गरेर 5-5 वर्षसम्म चाहिँ सरकारले अन्धाधुन्द तरिकाले रोक्का गरेर राखेको छ। यसको प्लानिङ पनि भएको छैन, न यसको चाहिँ उहाँहरूले चाहिँ उपभोग गर्न पाएको छ। यसले चाहिँ जुन किसिमले उहाँहरूले उपभोग गरेर चाहिँ भोलि चाहिँ ऋण धन गर्नुपर्छ, यहाँ त मानिसहरूलाई पढ्न छोराछोरी पढाउनकै लागि ऋण चाहिँ त्यसलाई राखेर चाहिँ ब्याङ्कबाट पैसाहरू कर्जाहरू लिनुपर्ने हुन्छ, त्यो पनि पाएको छैन। एकदमै मर्कामा छ आरूघाट। आरू चनौटी, विशेष गरी आरू चनौटी र आरूटारको बासिन्दाहरू चाहिँ यो जग्गा रोक्का गरेर एकदम मर्कामा छ। त्यसै गरी यहाँ चाहिँ सार्वजनिक चाहिँ तल्लो स्तर हो नि त, सार्वजनिक जग्गामा घर टहरा बनाउने र अरूको जग्गामा लिजमा टहरा बनाएर व्यापार गरेर बस्ने त एकदमै निम्न स्तरको मान्छे हो। त्यस्तो किसिमको मान्छेहरूलाई चाहिँ अलिकति सरकारले ध्यान नदिएको कि मलाई लागिरहेछ। त्यही कारणले म यसको लागि चाहिँ जानुपर्छ। हामी डेलिगेसन जाने हो कि ज्ञापन पत्र बुझाउने हो कि हामीले के के भन्ने हो, के के गर्ने हो, त्यसको लागि चाहिँ हामी सधैँ चाहिँ सङ्घीय सरकार र यो बुढीगण्डकी इकाइमा चाहिँ हामी बारम्बार यसलाई चाहिँ हामीले घचघच्याउन गइरहेका छौँ। र अहिले लास्ट टाइममा पनि हामीले अन्तिम चरणमा उहाँहरूसँग हाम्रो चाहिँ माग यो छ, हामीलाई यहाँ बस्न चाहिँ अप्ठ्यारो भइरहेको छ, यहाँको मानिसहरूको दबाब छ, हामीलाई गुनासो त्यत्तिकै छ। त्यही कारणले तपाईँहरूले असारको मसान्तसम्ममा चाहिँ हामीलाई एउटा निर्णय दिनुपर्छ, निर्गल दिनुपर्छ भनेर त्यो कुरा राखिरहेको छौँ।
विशेष गरेर आरूघाट बजारको बस्ती स्थानान्तरणदेखि लिएर गएर पुनर्वासदेखि लिएर गएर यो विषयमा ठुलो समस्या छ, चुनौती पनि छ एउटा पाटो। अर्को पाटो देशको प्रधानमन्त्री नै विशेष गरेर आरूघाट बुझ्ने हुनुहुन्छ, आरूघाटमा बुझ्नु भएको, आरूघाटमा लामो समय बस्नु भएको। प्रधानमन्त्रीले अलिकति इनिसिएसन लिएर अथवा तपाईँहरूले प्रधानमन्त्रीसम्म पनि चाहिँ पहुँच पुर्याएर एकचोटि प्रधानमन्त्रीसँग बसेर छलफल गर्दाखेरि अब तपाईँहरूले पछिल्लो समय पनि भेट्न सक्नु भएन भन्नुभयो, के लाग्छ यो चाहिँ प्रधानमन्त्रीलाई भेटेर मात्रै यसको समस्या समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यो अब एकजनालाई भेटेर भन्दा पनि राज्यको एउटा पोलिसी नीतिलाई हेर्नुपर्छ हामीले, होइन। प्रधानमन्त्रीज्यू आफैमा चाहिँ आरूघाटसँग जानकार हुनुभएको भएर हामीले प्रधानमन्त्रीसँग ठुलो आशा र अपेक्षा गर्न स्वाभाविक पनि छ। किनभने जसले यो भूगोलको बारेमा बुझ्नु भएको छ, उहाँले चाहिँ भीमोदय विद्यालयमा चाहिँ उहाँले अध्यापन गरेर जानुभएको मान्छे, उहाँले चाहिँ पक्कै पनि आरूघाट बजार यो वरपरको आरूटारको सबै कुराहरू उहाँलाई थाहा छ। त्यही कारणले हामीले उहाँसँग अपेक्षा एकदमै ठुलो राखेका थियौँ र हामी निर्वाचित भइसके पछाडि तुरुन्तै हामीलाई चाहिँ मान्य सङ्घीय सांसदले चाहिँ नेतृत्व गरेर गाउँपालिका अध्यक्षज्यूहरू यो जुन बुढीगण्डकी डुबानभित्र पर्छ, हामी सबैलाई बोलाएर हामीले एकपटक प्रचण्डजीसँग प्रधानमन्त्रीज्यूसँग भेट्यौँ र उहाँको आश्वासन थियो, म आरूघाटसँग परिचित छु, आरूघाटमा म एकपटक तपाईँहरूले त्यहीँ राख्नुहोस् कार्यक्रम, म आरूघाट आउँछु भन्नु हुँदै थियो। त्यही बेला चाहिँ उहाँ प्रधानमन्त्री बन्ने क्रममा चाहिँ अलिकति त्यहाँ धेरै अब गडबड कुराहरू भयो, तपाईँलाई थाहा छ। त्यही कारणले गर्दा उहाँ आउन सक्नु भएन। त्यो आउन नसक्नु पनि हामीलाई दुर्भाग्यको छ, किनभने उहाँ आउनुभएको भए यहाँको विशेष गरी जसलाई जे मर्का परेको छ त्यो कुरा केही प्रतिनिधित्व गरेर उहाँले सुनाउनुहुन्थ्यो र सुन्ने थियो। त्यो भएपछि अलिक सजिलो हामीलाई हुन्थ्यो जनप्रतिनिधिलाई। त्यो उहाँ नआउनु भएपछि हामीले त्योबाट चाहिँ हामी वञ्चित भयौँ र हामी मार्फत नै जानुपर्ने कुराहरू आयो र त्यो कुराहरू हामी अहिले मैले चाहिँ अहिलेको भोगाइ चाहिँ के भने हामी पनि एउटा स्थानीय सरकार हो, स्थानीय सरकारको प्रतिनिधित्व गरेर जाँदै गर्दा अब एउटा मन्त्रालयमा 2-3 घन्टा कुर्नुपर्ने मन्त्रीज्यूलाई भेट्न, यो चाहिँ एकदम अस्वाभाविक र असान्दर्भिक देखेको छु। किनभने हामीले चाहिएको बेलामा सट्ट भेट्न पाउनु पऱ्यो। हामी त यसरी चाहिँ टाढाबाट गएको हुन्छ, यहाँको काम छोडेर गएको हुन्छ, त्यहाँ गएर चाहिँ सट्ट भेट्न पायो भने हाम्रो कुरो सठिक रूपमा राखेर हामी फर्किन पायो भने हुन्थ्यो। यो 2 मन्त्री 3 मन्त्रीलाई भेट्न हामीलाई 2-3 दिन लाग्यो भने हाम्रो चाहिँ काममा यहाँको पालिकाको काममा चाहिँ असर पर्छ। त्यही गुनासो चाहिँ अब तपाईँहरूले यो मिडिया मार्फत चाहिँ सुनाउन चाहन्छु म चाहिँ यो मन्त्रालयमा चाहिँ।
आर्थिक वर्षको अन्तिम समयमा आइसकेको छ, पालिकाले असारको 10 गतेभित्र बजेट तथा नीति कार्यक्रम ल्याइसक्नुपर्ने हुन्छ। अब आरूघाटको बजारलाई चाहिँ व्यवस्थित गर्नलाई अथवा चाहिँ विविध विषयमा समेटेर तपाईँहरूले चाहिँ कस्तो आरूघाट बनाउँदै हुनुहुन्छ, कस्तो नीति तथा कार्यक्रम ल्याउँदै हुनुहुन्छ, कस्तो बजेट ल्याउँदै हुनुहुन्छ?
अब यही आरूघाट अब बजार केन्द्रित मात्रै, बजार त अब डुबानमा पर्ने नै भयो। आरूघाटलाई एउटा समृद्धिमूलक आरूघाट बनाउनको लागि हामीले सुरुमा हामी आउँदै गर्दा हामीले एउटा यो हाम्रो कच्ची बाटोहरू छन्, यसलाई चाहिँ बर्खामा मात्रै चल्ने, हिउँदमा चल्ने, बर्खामा चाहिँ नचल्ने बाटाहरू छन्। यसलाई चाहिँ हामीले हिउँद बर्खै सञ्चालन गर्न सक्ने बनाउनुपर्छ भनेर पहिलो प्राथमिकता राखेर काम गऱ्यौँ। र मलाई लाग्छ अहिले हाम्रो प्राय सबै गाउँ वडामा जाने बाटाहरू केही सहज बनाइएको छ।
जहाँ ढलान गर्नुपर्ने थियो त्यहाँ ढलान गरिएको छ, कतै कलभर्ट राख्नुपर्ने ठाउँहरूमा कलभर्ट राखेको छ, वाल लाउनु पर्ने ठाउँमा वाल लगाएको छ। अब त्यसलाई मात्रै होइन रहेछ है, हाम्रो चाहिँ एउटा जनचेतना चाहिँ आउनु पर्ने रहेछ। चेतनाको कमी भयो भने विकास जति गरे पनि जनताले बुझेन भने यो हाम्रो लागि हो, आफ्नै हो भन्ने कुरा जनताले जबसम्म महसुस गर्दैन तब विकास गरेको अर्थ हुँदैन रहेछ भन्ने कुरा चाहिँ मलाई यो एक वर्षको अनुभवले बताएको छ। त्यसैले यो वर्ष चाहिँ मैले के सोचेको छु भने स्वास्थ्य शिक्षालाई बढी जोड दिने र कृषिमा व्यवसायीकरण गराउने, बढी कृषिलाई व्यवसायीकरण गराएर यहाँ रहेका बेरोजगारहरूलाई अलिकति रोजगारको वातावरण सिर्जना गर्ने र रोजगार दिँदै गर्दा भोलि हाम्रो त धेरै तपाईँहरूलाई थाहा छ, विदेशी क्रम त एकदम ठुलो सङ्ख्यामा विदेशी जाने, हामीसँग त यहाँ एसएलसी एसईई पास हुने बित्तिकै विदेश जाने, क्याम्पस पढ्न नसक्नेहरू त्यो अवस्थामा छ भने यहाँ चाहिँ अहिले हाम्रो विभिन्न किसिमले चाहिँ विदेशी क्रम बढी छ। यसलाई कसरी रोक्ने भन्ने चाहिँ हामीलाई एकदमै जटिल चाहिँ चुनौती छ। यो चुनौतीको बावजुद हामीले चाहिँ अब यो कसरी व्यवस्थापन गरेर कृषिलाई व्यवसायीकरण गर्ने, पशुपालनलाई व्यवसायीकरण गर्ने, त्यसपछि गएर चाहिँ शिक्षालाई कसरी निःशुल्क अथवा सशुल्कै भयो भने सस्तोमा कसरी चाहिँ शिक्षाको पहुँचसम्म पुर्याउने भन्ने चाहिँ मुख्य उद्देश्य छ। र स्वास्थ्यमा हाम्रो बढी खर्च छ। हाम्रो गाउँपालिकामा एउटा अस्पताल सञ्चालन नहुँदै गर्दा हामीले जति पनि हाम्रो चाहिँ बिरामीहरूलाई काठमाडौँ, पोखरा, चितवन पठाउनु परेको छ, त्यसबाट पनि हामीलाई एकदमै हाम्रो आम्दानीहरूमा गाउँपालिकाको र विशेष गरी यहीँको जनताहरूको चाहिँ पैसा चाहिँ उता खर्च बढी हुने कुरालाई हामीले मध्यनजर गरेर अब एउटा गाउँपालिकामा अस्पताल बनाउने जग्गा पनि हामी व्यवस्थापन गर्दै गरौँला। अहिले हाम्रो पिएचसीलाई नै स्तरोन्नति गरेर यसलाई चाहिँ 1500 15 बेडको अस्पतालबाट चाहिँ हामीले सुरु गर्ने भनेर निर्णय गरेका छौँ। त्यहीलाई हामी मुख्य जोड दिएर चाहिँ यो बजेट र नीतिमा कार्यक्रम ल्याउँछौँ। र विशेष गरी बजारको चाहिँ अहिले बजार क्षेत्रमा बढी चाहिँ हामीले के सोचेका थियौँ भने यो डुबान परिहाल्ने हो भनेर यसलाई चाहिँ हामीले पिच गर्ने कुराहरूबाट हामी वञ्चित थियौँ। अब अहिले हाम्रो भर्खरै यहाँ 86 मिटर चाहिँ ढलान हुँदैछ, यो चाहिँ प्रदेश सरकारको उसबाट। अब त्यसलाई निरन्तरता दिएर यो बजार क्षेत्रमा चाहिँ सधैँ धुलाइमा ढिलाइमा किन राख्ने, यसलाई चाहिँ बरु अब डुबान पर्ने कहिले हो, डुबान पानीमा डुब्ने कहिले हो, यसलाई चाहिँ अब बसुन्जेल त यहाँको मान्छेले नि सहज वातावरण सिर्जना पाउनु पर्यो भन्ने उद्देश्यले यो बजारलाई चाहिँ एउटा पिच गर्ने, कालो पत्रे गर्ने, कसरी चाहिँ यहाँ धुलो हिलो हटाउने भन्ने कुरामा हामी मुख्य जोड दिन्छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब अहिलेको हाम्रो एक वर्षीय अनुभवले हामी नीति कार्यक्रममा एकदमै सटिक रूपमा चाहिँ हामीले गर्न सक्ने कुराहरूलाई, गर्न नसक्ने धेरै कुराहरू बोलेर पनि काम छैन रहेछ र जसको चाहिँ आवाजहरू दबिएको छ, जो चाहिँ दूर दराजमा चाहिँ बसिरहेका छन् उहाँहरूको आवाज यहाँसम्म आइपुग्न पनि कठिन भएको छ। हामीले सिंहदरबार गाउँघरमा भनेर यहाँ चाहिँ स्थानीय सरकार स्थापना भएको छ, त्यो कुरा यहाँसम्म पनि उहाँहरूको पहुँच आइपुगेको छैन भने त्यसलाई विशेष गरी हामीले टोल टोलमा गएर, बस्ती बस्तीमा गएर चाहिँ त्यहाँको समस्याहरू चाहिँ बुझ्नुहोस् भनेर मैले कार्यपालिकामा चाहिँ हाम्रो वार्ड अध्यक्षज्यूहरूलाई विशेष गरी पठाएको छु। उहाँहरूले पक्कै पनि टोल टोलबाट, बस्ती बस्तीबाट बुझेर योजनाहरू ल्याउनुहुन्छ। त्यसलाई विशेष आवश्यकता र औचित्यको आधारमा यो पटकको नीति कार्यक्रम र योजना बनाउने तर्खरमा छु। र म तपाईँहरू मार्फत चाहिँ अब यो जुन किसिमले आफ्नो कुराहरू उजागर गर्न पायो, यो बुढीगण्डकीको विशेष गरेर बुढीगण्डकीको बारेमा यो चाहिँ तपाईँहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु।
यस्तो
यति नै, नमस्कार।